आजको यो भिडियोमा हामी सिभिल सब इन्जिनियरको सङ्घमा सोधेको सेकेन्ड पेपरको हो। यो वैशाख 27 गते, 2082 वैशाख 27 गते सोधेको थियो, भर्खर अस्ति हो। सो यसको हामी सोलुसन हेर्नेछौँ। यो नोट चाहिँ मैले प्रिपेयर गरेको हो। अब क्वेसन नम्बर 1 को कुरा गर्दाखेरि explain briefly the hydrostatic pressure over a wall surface. Wall सर्फेसमा यो हाइड्रोस्ट्याटिक प्रेसर कस्तो लाग्छ, के हुन्छ होइन, त्यसको एक्सप्लेन गर्नु पऱ्यो हामीले। सो पहिला हामीले चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर के हो त्यसको थोरै डिफिनेसन हेर्छौँ। Hydrostatic pressure is the pressure exert by the fluid at rest due to the force of gravity. यो चाहिँ हाम्रो खासमा भन्नुपर्दा जुन फ्लुइड हुन्छ रेस्ट भएको अवस्थामा जुन ग्राभिटीले गर्दा जुन प्रेसर लाग्छ त्यो प्रेसरलाई चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर भन्छ। मेन यसमा के हामीले बुझ्नु पऱ्यो त, फ्लुइड चाहिँ रेस्टमा हुन्छ र ग्राभिटी फोर्सको कारणले गर्दा जुन प्रेसर लाग्छ त्यो प्रेसर चाहिँ हाम्रो हाइड्रोस्ट्याटिक प्रेसर हो। When the fluid is contact with surface like wall, it exert a force normal to the surface. कुनै पनि सर्फेसमा यदि त्यो कन्ट्याक्टमा आयो होइन, टच भयो भनौँ न, त्यहाँ चाहिँ हाम्रो जुन फोर्स हुन्छ त्यो चाहिँ हाम्रो सर्फेससँग नर्मल हुन्छ भनेपछि पर्पेन्डिकुलर हुन्छ, ठिक्क 90 डिग्री पर्पेन्डिकुलर हुन्छ फोर्स चाहिँ। अब प्रेसर भेरिएसन, यसको प्रेसर भेरिएसनको कुरा गर्दाखेरि hydrostatic pressure increase linearly with depth. Depth बढ्दै गयो भने चाहिँ यो हाम्रो हाइड्रोस्ट्याटिक प्रेसर चाहिँ बढ्दै जान्छ। At any point in the fluid the pressure P is given by, P भनेको रो जी एच हुन्छ, रो भनेको density of the fluid, G भनेको acceleration due to gravity, and H भनेको के हो त हाम्रो depth of the point below the free surface of the fluid. फ्लुइडको height भनौँ न, कति हाइटमा छ त्यो हाइट चाहिँ के हो त हाम्रो एच हो। Pressure distribution on the vertical wall, Vertical वालमा अब प्रेसर कसरी डिस्ट्रिब्युट हुन्छ त्यो हेरौँ। For a vertical wall retaining fluid of depth h at a free surface h zero, the pressure is zero. यदि एच हाम्रो जिरो भयो भने त्यहाँ प्रेसर चाहिँ हाम्रो जिरो हुन्छ होइन। Atmospheric pressure is usually taken as a datum. Atmospheric pressure जति हुन्छ त्यतिलाई चाहिँ हामी एज अ डेटम चाहिँ हामी कन्सिडर गर्छौँ। At the base of wall, र वालको बेसमा कुरा गर्दाखेरि जति एच भनेको के हुन्छ त टोटल हाइट हुन्छ। सो त्यो केसमा के हुन्छ त प्रेसर एकदम म्याक्सिमम हुन्छ, रो जिएच हुन्छ। र pressure distribution is triangular, varying from zero at the top to rho GH at the bottom. बटममा चाहिँ एकदम म्याक्सिमम हुन्छ रो जिएच र माथिमा के हुन्छ त हाम्रो जिरो हुन्छ। यो चाहिँ ट्रेङ्गुलरली के हुन्छ त डिस्ट्रिब्युट हुन्छ होइन, भ्यारिङ गर्छ। भनेपछि माथि जिरो हुन्छ, तल बढ्दै जाँदा बढ्दै जाँदा एकदम बटममा तल चाहिँ हाम्रो एकदम म्याक्सिमम हुन्छ रो जिएच। यो चाहिँ ट्रेङ्गुलर फर्ममा हाम्रो चाहिँ हुन्छ। र टोटल हाइड्रोस्ट्याटिक फोर्सको कुरा गर्दाखेरि, टोटलको कुरा गर्दाखेरि हाम्रो यो ट्रेङ्गुलरली चाहिँ डिस्ट्रिब्युट हुन्छ होइन, जसले गर्दा चाहिँ हाम्रो ट्रेङ्गलको एरिया चाहियो र बेसले चाहिँ हाम्रो मल्टिप्लाई गर्नुपर्छ होइन, त्यही कुरा भनेको छ। Total force exert on the wall is the area of pressure distribute diagram multiply by the width B of the wall. If it's rectangular, rectangular केसमा के हुन्छ त हाम्रो F equal to 1/2 अनि rho GH into H into B, अनि टोटल यसलाई सोल्युसन गर्दाखेरि के हुन्छ त 1/2 रो जी अनि एच एचको स्क्वायर हुन्छ अनि बी हुन्छ, 1/2 rho GH square B। र सेन्टर अफ प्रेसरको कुरा गर्दाखेरि this is the point on the wall where the resultants hydrostatic force act. जुन हाइड्रोस्ट्याटिक हुन्छ त्यो फोर्सको रिजल्टान्स चाहिँ जहाँ एक्ट गर्छ त्यो पोइन्ट नै के हो त सेन्टर अफ प्रेसर हो। For triangular pressure distribution on the vertical rectangular wall, it is located at the depth of 2/3 h from the free surface. यो भर्टिकल रेक्टेङ्गुलर वालको कुरा गर्दाखेरि यो कहाँ हुन्छ त हाम्रो एचको 3 भागको 2 भागमा हुन्छ। भनेपछि हामी 2/3 h from the free surface, माथिबाट, फ्री सर्फेस भनेको माथिबाट 2/3 अफ the H भागमा चाहिँ के हुन्छ त हाम्रो सेन्टर अफ प्रेसर हुन्छ। र understanding hydrostatic pressure is crucial for designing structure like dams and retaining walls. यो चाहिँ हाम्रो प्रायः कहाँ युज हुन्छ त भन्दाखेरि designing structure like dam and retaining वालहरू चाहिँ डिजाइन गर्दाखेरि चाहिँ हाम्रो यो हाइड्रोस्ट्याटिक प्रेसर चाहिँ हाम्रो युज हुन्छ अथवा त्यसको महत्त्व रहेको छ। अब नेपालीमा नहेरौँ हामी। यो पिडिएफको लिङ्क चाहिँ म के अरे डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट डाउनलोड गर्न सकिन्छ। नेपाली र इङ्ग्लिस दुइटैमा छ, सो नेपाली हामी हेर्नु अहिले परेन, हेरे कुनै कुनै नबुझेको खण्डमा हामी हेरौँला। सो अहिलेलाई अब क्वेसन नम्बर 2 को कुरा गर्दाखेरि what are the consider to be rubbed while storing and transporting the cement, discuss रे, 5 मार्क्समा छ हाम्रो। सिमेन्टहरू स्टोर गर्दाखेरि र ट्रान्सपोर्टिङ गर्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट गर्दाखेरि चाहिँ के कुरा चाहिँ हामीले कन्सिडर गर्नुपर्छ होइन, त्यो हामीले चाहिँ लेख्नुपर्ने छ। So consideration for storing cement. अब सिमेन्ट स्टोर गर्दाखेरि के के कुरा हामीले कन्सिडर गर्नुपर्छ त? चारवटा रहेको छ यहाँ। मोइस्चर प्रोटेक्सन, अब कुनै पनि मोइस्चर भनेको पानीको कणहरू अथवा पानी हिलो भनौँ न, पानीबाट चाहिँ हामीले बचाउनु पर्यो। So store in dry moisture proof building on the raised platform 150देखि 200 mm above the ground and away from the wall. Dry स्टोरमा राख्नु पऱ्यो, रुम चाहिँ एकदम सुक्खा हुनु पऱ्यो र मोइस्चर प्रुफ बिल्डिङहरू हुनु पऱ्यो, जसमा चाहिँ हाम्रो तलको फ्लोरमा चाहिँ हाम्रो 150देखि 200 mm काठ राखेर अथवा के राखेर मचान बनाएर होइन, प्लेटफर्म मचान बनाएर भनौँ न, काठ राखेर 200 mm एबोभ माथि चाहिँ हामीले राख्नु पऱ्यो र वालबाट चाहिँ हामीले 300देखि 600 mm भनेदेखि यो हाम्रो दुई फिट जति हामीले टाढा राख्नु पऱ्यो। भनेपछि एक्ज्याक्ट वालमा टँसाएर राख्नु भएन। दुई नम्बरमा छ stacking. Stack bag closely, limiting height to 10 to 15 and follow FIFO, first in first out. यो भनेको स्टकिङ गर्ने होइन, त्यसलाई भण्डारण गर्दाखेरि चाहिँ एकदम नजिक नजिक नै राख्नुपर्छ, एकदम टाढा टाढा राख्नु भएन होइन, ब्यागहरू क्लोजली राख्नु पऱ्यो र यसको हाइट चाहिँ लिमिट राख्नु पऱ्यो। 10देखि 15 ब्याग हाइटमा भर्टिकल राख्दाखेरि, चाङ लगाउँदाखेरि 10देखि 15वटा ब्यागभन्दा माथि चाहिँ भर्टिकली राख्नु भएन। र फिफो भनेको फर्स्ट इन फर्स्ट आउट भनेपछि जुन चाहिने हो त्यो पहिला निकाल्ने अथवा राख्ने, त्यो फिफो रुल भन्छौँ हामीले, फर्स्ट इन फर्स्ट आउट। र स्टोरेज ड्युरेसनको कुरा गर्दाखेरि use within 3 months of manufacture, if possible test older cement. अब यो स्टोरेज ड्युरेसनको कुरा गर्दाखेरि सकेसम्म 3 मन्थ, म्यानुफ्याक्चर भएको 3 मन्थभित्र हामीले चाहिँ युज गर्नु सक्नुपर्छ होइन। र यदि अलि धेरै दिन भयो भने त्यसलाई चाहिँ सिमेन्टलाई चाहिँ हामीले टेस्ट पनि गर्नुपर्ने हुन्छ होइन, पुरानो सिमेन्टहरूलाई टेस्ट पनि गर्नुपर्ने हुन्छ। र फोर्थ नम्बरको कुरा गर्दाखेरि लेबलिङ। लेबलिङ भनेको अब label stacks with date of receipt, जुन डेटमा हामीले चाहिँ यो स्टोर गरेका छौँ होइन, त्यो चाहिँ एउटा टक्क लेबल गरेर टक्क लेखेर टक्क बोरामा टाँसिदिनु पऱ्यो या कतै चाहिँ लेखेर नोट राखिदिनु पऱ्यो होइन, लेबल राखिदिनु पऱ्यो भनौँ न, सिमेन्टकै बोरामा टक्क लेखिदिनु पऱ्यो यो यो डेटमा स्टोर गरेको भनेर लेबलिङ एउटा दिनु पऱ्यो। र consideration for transporting cement. Transporting cement गर्दाखेरि के के कन्सिडर गर्नुपर्छ त? मोइस्चर प्रोटेक्सन, अब गाडीहरू भेहिकलहरू चाहिँ कभर गर्नु पऱ्यो होइन तिरपालले, अनि भेहिकलको बेड चाहिँ एकदम ड्राई छ त्यो हामीले कन्सिडर गर्नु पऱ्यो। ह्यान्डलिङको कुरा गर्दाखेरि minimize rough handling to prevent bag tearing, ब्यागहरू नच्यात्नुहोस् भनेर एकदम मिलाएर ह्यान्डलिङ मजाले एकदम गर्नु पऱ्यो होइन, रफ ह्यान्डलिङ गर्नु भएन। र कन्टामिनेसन भनेको अब सँगसँगै अरू कुराहरू ट्रान्सपोर्ट गर्नु भएन होइन, मलहरू कुनै कुहिने कुराहरू चाहिँ सिमेन्टसँग ट्रान्सपोर्ट गर्नु भएन होइन। र डिस्कसन कुरा गर्दै failure to follow this leads to lumpy weak cement, compromising construction quality and potential causing structure failure. अब यसमा हामीले चाहिँ यदि भनौँ न केही हेलचक्राइ गरिदियो भने त्यो सिमेन्टबाट बन्ने चाहिँ स्ट्रक्चरहरू चाहिँ फेलियर हुन्छ, क्वालिटी राम्रो हुँदैन होइन, सिमेन्ट विक हुन्छ र त्यो ओभरअल स्ट्रक्चर चाहिँ फेल हुन्छ होइन। त्यसै गरी अब क्वेसन नम्बर 3 को कुरा गर्दाखेरि what do you understand by contour interval? Explain the factor that should be consider in choosing contour interval. अब कन्टुर इन्टरभल भनेको के हो र कन्टुर इन्टरभल चुज गर्दाखेरि कुन कुन फ्याक्टरले अफेक्ट गर्छ होइन, कुन कुन फ्याक्टरलाई कन्सिडर गर्नुपर्छ होइन, सो त्यो कुरा हामीले चाहिँ लेख्नुपर्छ। पहिला हामी कन्टुर इन्टरभलको कुरा गरौँ। कन्टुर इन्टरभल भनेको के हो त? दुईवटा कन्टुर बिचको भर्टिकल जुन डिस्टेन्स हुन्छ होइन, भर्टिकल डिस्टेन्स, त्यसलाई चाहिँ हामी कन्टुर इन्टरभल भन्छौँ होइन। र अब यसको कन्सिडरेसन के के हुन्छ त्यो हेरौँ। पहिला चाहिँ हामीले कन्टुर इन्टरभलको एकचोटि डिफिनेसन हेरिराखौँ है। Contour interval is the constant vertical distance or difference in elevation between two consecutive contour line on the topography map. Topography म्यापमा जुन दुईवटा कन्टुरहरू हुन्छ होइन, कन्जिक्युटिभ कन्टुरहरू, त्यो कन्टुरको बिचको जुन भर्टिकल डिस्टेन्स हुन्छ अथवा एलिभेसन डिफरेन्स, त्यसलाई नै हामी के भन्छौँ त? कन्टुर इन्टरभल भन्छौँ। र जुन होरिजेन्टल हुन्छ, होरिजेन्टल डिस्टेन्स, यो त भर्टिकल डिस्टेन्सलाई कन्टुर इन्टरभल भन्छ। भर्टिकल डिस्टेन्सलाई चाहिँ के अरे होरिजेन्टल इक्विभ्यालेन्ट भन्छ होइन। होरिजेन्टल इक्विभ्यालेन्ट भनेको होरिजेन्टल डिस्टेन्स, दुईवटा कन्टुर बिचको होरिजेन्टल डिस्टेन्सलाई होरिजेन्टल इक्विभ्यालेन्ट र दुईवटा कन्टुर बिचको भर्टिकल डिस्टेन्सलाई चाहिँ हामी कन्टुर इन्टरभल भन्छौँ। यति कुरा बुझ्नु पऱ्यो। र यो कन्टुर इन्टरभलको फ्याक्टरहरू के केले अफेक्ट पार्छ त होइन, कन्सिडर गर्दाखेरि कुन कुन फ्याक्टरहरू कन्सिडर गर्नु पऱ्यो त? Purpose of the map. Purpose of the म्यापको कुरा गर्दाखेरि म्यापसँग यो इन्भर्सली प्रोपोर्सनल हुन्छ होइन। अब यदि हामीले एकदम डिटेल डिजाइन बनाउनु पऱ्यो भने स्मल इन्टरभल हुन्छ होइन। भनेपछि एकदम हाई क्वालिटीको म्याप बनाउनलाई स्मल इन्टरभल हुन्छ ताकि त्यसमा एकुरेसी बढी हुन्छ होइन। र नर्मली प्लानिङ गऱ्यो भने त्यसमा के हुन्छ त? इन्टरभल चाहिँ लार्ज हुन्छ। सो इन्भर्सली प्रोपोर्सनल हुन्छ। भनेपछि यसमा के बुझ्न सकिन्छ भन्दाखेरि contour interval is indirectly proportional to the purpose of the map। यो फर्स्ट पेपरमा आएको पनि हो यही सँगै। र सेकेन्डमा रहेको छ scale of the map। Scale of the म्यापको कुरा गर्दाखेरि large scale map use small interval। अब एकदम ठुलो म्याप छ भनेपछि त्यसमा एकदम स्मल इन्टरभलहरू युज हुन्छ र स्मल स्केलको म्यापहरूमा के हुन्छ त? लार्ज इन्टरभलहरू युज हुन्छ। र नेचर अफ the terrain कुरा गर्दाखेरि अब त्यहाँको भौगोलिक वातावरण कस्तो छ होइन, वातावरण भन्दा पनि भौगोलिक स्थिति कस्तो छ, अब त्यो फ्ल्याट छ कि स्लोप छ कि स्टिप स्लोप हो कि एकदम फ्ल्याट हो कि कस्तो हो, त्यसले पनि फरक पार्छ। अब flat terrain need small interval, flat छ भने एकदम स्मल इन्टरभल चाहियो र स्टिप टेरेन छ भने एकदम लार्ज इन्टरभलहरू चाहिन्छ होइन। र टाइम एन्ड कस्टको कुरा गर्थ्यो, टाइम हामीसँग धेरै छ, पैसा पनि धेरै छ भनेपछि एकदम स्किल लेबरहरू खटाउन पाइयो। टाइम लाएर अलिकति मजाले सर्वे गऱ्यो भने के हुन्छ त? कन्टुर इन्टरभल एकदम कम आउँछ, एकदम एकुरेट आउँछ, एकदम डिटेल्ली एकदम एकुरेसी बढ्छ होइन। सो टाइम एन्ड कस्टले पनि कन्टुर इन्टरभलले फरक पार्ने रहेछ। Smaller interval require more field work and cost। र रिडेबिलिटी अफ the म्यापको कुरा गर्दाखेरि the interval should be ensure the map is clear legible। अब यो रिडेबिलिटी अफ the म्यापको कुरा गर्दाखेरि त्यो जुन म्याप हुन्छ होइन, त्यो म्यापमा चाहिँ हाम्रो इन्टरभल चाहिँ एकदम क्लियर र लेजिबल हुनु पऱ्यो होइन, एकदम बुझ्ने, झन्झिटलो नहुने, एकदम बुझ्ने र एकदम क्लियर हुनु पऱ्यो होइन। त्यसै गरी अब क्वेसन नम्बर 4को कुरा गर्दाखेरि write difference between one way slab and two way slab। अब वान वे स्ल्याब र टु वे स्ल्याबको डिफ्रेन्स लेख्नु पऱ्यो होइन। सो यहाँ हेरौँ हामीले वान वे स्ल्याब र टु वे स्ल्याब रहेको छ। लोड डिस्ट्रिब्युसनको कुरा गर्दाखेरि फर्स्ट अफ अल लोडको कुरा गर्दाखेरि अब load transfer primarily in one direction shorter span। जुन वान वे स्ल्याब हुन्छ त्यसमा एउटा साइडमा मात्र मेन लोड डिस्ट्रिब्युट हुन्छ होइन सर्टर स्पानमा। र टु वे स्ल्याबमा के हुन्छ त? Load transfer in two mutually perpendicular direction, दुईवटा चाहिँ यक्स र वाइ दुइटैमा चाहिँ यसमा के हुन्छ त? लोड ट्रान्सफर हुन्छ होइन, सर्टर स्पान र लङ्गर स्पान दुइटैमा टु वे स्ल्याबमा। र स्पान रेसियोको कुरा गर्दाखेरि LY by LX greater than 2 हुन्छ होइन वान वे स्ल्याबमा। एलवाई भनेको लङ्गर हो र एलएक्स भनेको सर्टर स्पान हो। सो एलवाई बाई एलएक्स भनेको के हुन्छ त? दुईभन्दा बढी हुन्छ वान वेमा। त्यसै गरी टु वेको कुरा गर्दाखेरि एलवाई बाई एलएक्स भनेको less than and equal 2 हुन्छ होइन, दुईभन्दा कम र बराबर छ भने टु वे स्ल्याबमा जान्छ। र मेन रेन्फोर्समेन्टको कुरा गर्दाखेरि primary along the shorter span। अब वान वे स्ल्याबमा चाहिँ एकदम मेन सर्टर स्पानमा चाहिँ प्राइमरली हाम्रो रेन्फोर्समेन्ट राखिन्छ होइन, मेन रेन्फोर्समेन्ट सर्टर स्पानमा राखिन्छ भनेपछि टु वे स्ल्याबमा दुइटैमा राखिन्छ, यक्स र वाइ दुइटैमा, सर्टर र लङ्गर स्पान दुइटैमा। र बेन्डको कुरा गर्दाखेरि bends like a cylinder, cylinder जस्तो एकातिर लेन्थ, एउटा लेन्थ वाइज भनौँ न, लेन्थ वाइज मात्र चाहिँ बेन्ड हुन्छ होइन। र टु वे स्ल्याबमा कुरा गर्दाखेरि यो प्लेट जस्तो, एउटा चादर जस्तो, एउटा पेपर जस्तो चारैतिरबाट बेन्ड हुन्छ होइन, खाल्डो परे जस्तो बेन्ड हुन्छ, डिस जस्तो, सौसर जस्तो होइन। र सपोर्टको कुरा गर्दा के अरे सपोर्टको कुरा गर्दाखेरि support on the two opposite side, दुईवटा अपोजिट साइडमा चाहिँ सपोर्ट हुन्छ होइन, भनेपछि सर्टर स्पानमा मात्र सपोर्ट हुन्छ। र यसमा चाहिँ टु वे स्ल्याबमा के हुन्छ त? Support on all four side, चारैतिर फोर साइडमै चाहिँ सपोर्ट हुन्छ। सो आज हामी चारवटा क्वेसन हेऱ्यौँ। सो भिडियो लङ हुन्छ होइन, सो त्यही भएर अहिले यति नै गरौँ, बरु अर्को पार्टमा चाहिँ क्वेसन नम्बर 5देखि हामी स्टार्ट गर्छौँ। सो अहिले यति नै, thank you very much.